फिफा विश्वकप 2026मा शुक्रबार सम्पन्न खेलमा ट्युनिसियालाई पराजित गर्दै नेदरल्यान्डस् समूह एफको विजेता बनेको छ। बिहान सम्पन्न खेलमा नेदरल्यान्ड्सले 3-1 गोल अन्तरले ट्युनिसियालाई पराजित गरेको हो। नेदरल्यान्ड्सले खेलको तेस्रो मिनेटमै अग्रता लिएको थियो। ट्युनिसियाका इलएस सखिरीले खेलको 3 मिनेटमै आत्मघाती गोल गरेका थिए। त्यसपछि खेलको सातौं मिनेटमा नेदरल्यान्ड्सका ब्रायन ब्रोबेकले गोल गर्दै आफ्नो टोलीको अग्रता दोब्बर बनाए। खेलको 56औं मिनेटमा ट्युनिसियाले एक गोल फर्काएको थियो, जसमा हाजेम मुस्तुरीले गोल गरेका थिए। त्यसपछि 62औं मिनेटमा नेदरल्यान्ड्सका जान पल भान हेक्केले टोलीका लागि तेस्रो गोल प्रहार गरेका थिए। त्यसपछि बाँकी समयमा थप गोल हुन सकेन र नेदरल्यान्ड्सले खेल 3-1 गोल अन्तरले जित्यो। यो जितसँगै नेदरल्यान्ड्सको अङ्क तालिकामा 7 अङ्क भएको छ, जसमा 2 जित र 1 बराबरी छ। यो अङ्क उसका लागि समूहको विजेता हुन पर्याप्त रह्यो। अब राउन्ड अफ 32मा नेदरल्यान्ड्सले मोरक्कोसँग खेल्नेछ। यस्तै समूह एफकै अर्को खेलमा जापान र स्विडेनले 1-1 गोलको बराबरी खेले, जसले अङ्क तालिकामा जापान 5 अङ्कसहित समूहको उपविजेता बन्दै नकआउट चरणमा पुग्यो। स्विडेन 4 अङ्कसहित तेस्रो स्थानमा रह्यो, जुन नकआउट चरणमा पुग्न पर्याप्त बन्यो। अमेरिकाको डालास स्टेडियममा शुक्रबार बिहान भएको खेलमा 1-1 को बराबरी खेल्दै जापान र स्विडेन दुवै टोलीले नकआउट चरणमा स्थान बनाएका हुन्। खेलको 56औं मिनेटमा दाइजेन माएदाले गोल गर्दै जापानलाई अग्रता दिलाएका थिए। त्यसको 6 मिनेटमै गोल फर्काउँदै स्विडेन खेलमा फर्कियो। स्विडेनका लागि एन्थोनी एलागाले गोल गरे। जापान 5 अङ्कसहित समूह एफको उपविजेता बन्दै नकआउट चरणमा पुग्दा 4 अङ्क जोडेको स्विडेन तेस्रो स्थानको उत्कृष्ट 8मा पर्दै नकआउट चरणमा प्रवेश गरेको हो। नेदरल्यान्ड 7 अङ्क जोड्दै समूह विजेता बनेर नकआउट चरणमा पुग्दा ट्युनिसिया अङ्कविहीन बनेर विश्वकपबाट बाहिरियो। जापान लगातार तेस्रो पटक नकआउट चरण प्रवेश गर्न सफल भयो। सन् 1998मा पहिलो पटक विश्वकप खेलेको जापान सन् 2018, 2022 र यस पटक नकआउट चरणमा पुगेको हो। सन् 2002 र 2010मा पनि नकआउट चरणमा पुगेको थियो। सन् 1958मा फाइनलमा पुगेको स्विडेन सन् 2018को विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको थियो। सन् 2022को विश्वकपमा छनौट हुन नसकेको स्विडेन नकआउट चरणमा पुगेको हो। फिफा विश्वकप 2026मा जर्मनीले पहिलो हार बेहोरेको छ। नेपाली समय अनुसार शुक्रबार बिहानै भएको खेलमा जर्मनीले इक्वेडरसँग 2-1 गोल अन्तरको हार बेहोरेको हो। समूह चरणको यो अन्तिम खेलमा हार बेहोरे पनि जर्मनी समूह ई को विजेता बन्यो। जर्मनी यसअघि नै नकआउट चरणमा प्रवेश गरिसकेको टोली हो। जर्मनीलाई हराएको इक्वेडर पनि समूहको तेस्रो स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको छ। इक्वेडरले समूह चरणमा 2 खेल जित्यो, 1 खेल हार्यो। तेस्रो स्थानबाट नकआउट चरणमा पुग्ने इक्वेडर दोस्रो टोली हो। यसअघि तेस्रो स्थानबाट समूह बी को बोस्निया एन्ड हर्जगोभिना नकआउट चरणमा पुगेको थियो। आजै भएको यही समूहको अर्को खेलमा आइभोरी कोस्टले कुरासाओलाई 2-0 गोलले पराजित गरेको छ। कुरासाओलाई पराजित गरेको आइभोरी कोस्ट समूहको उपविजेता बनेर नकआउट चरणमा पुगेको छ। निकोलस पेपेको उत्कृष्ट 2 गोलको मद्दतले कुरासाओलाई पराजित गर्दै आइभोरी कोस्टले आफ्नो फुटबल इतिहासमै पहिलो पटक विश्वकपको नकआउट अन्तिम 32 चरणमा स्थान सुरक्षित गरेको हो। यसअघिका 3वटा विश्वकप सहभागितामा समूह चरणबाटै बाहिरिएको आइभोरी कोस्टका लागि यो उपलब्धि ऐतिहासिक बनेको छ। समूह ई को निर्णायक खेलमा नकआउट चरण पुग्न आइभोरी कोस्टलाई मात्र 1 अङ्कको आवश्यकता थियो, तर टोलीले खेलको सुरुदेखि नै दबाव बनायो। खेलको सातौं मिनेटमै कुरासाओका डिफेन्डरको गल्तीको फाइदा उठाउँदै यान डियोमान्डेले खोसेको बलमा निकोलस पेपेले गोल गर्दै आइभोरी कोस्टलाई सुरुवाती अग्रता दिलाएका थिए। यस वर्षको अफ्रिका कप अफ नेसन्स टोलीमा नपरेका पूर्व आर्सनल फरवार्ड पेपेले खेलको 65औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। उनले बायाँ खुट्टाले प्रहार गरेको उत्कृष्ट सट कुरासाओका गोलकिपर इलोय रुमलाई छलाउँदै पोस्टको माथिल्लो कुनामा भित्रिएको थियो। यो जितसँगै आइभोरी कोस्टले समूह ईमा 6 अङ्क जोड्दै दोस्रो स्थान हासिल गर्यो। विश्वकपको एउटै संस्करणमा आइभोरी कोस्टले 2 खेल जितेको यो पहिलो पटक हो। ऐतिहासिक जितपछि मुख्य प्रशिक्षक इमर्स फाएले समर्थकलाई यो क्षणको उत्सव मनाउन आग्रह गर्दै टोलीमा बलियो एकता र स्वस्थ प्रतिस्पर्धा रहेको बताए। जनसंख्याका हिसाबले पुरुष विश्वकप खेल्ने सबैभन्दा सानो राष्ट्र कुरासाओले पराजित भए पनि खेलमा साहसिक प्रदर्शन गर्यो। पहिलो हाफको अन्त्यतिर जुनहिन्हो बाकुनाले गोल गर्ने सुवर्ण अवसर गुमाएका थिए। पराजित भए पनि यसअघि इक्वेडरसँग ऐतिहासिक बराबरी खेल्दै पहिलो अङ्क जोडेको कुरासाओले यस प्रतियोगिताबाट आफ्नो साख बढाएर फर्किएको छ। यसअघि आइभोरी कोस्ट सन् 2006मा अर्जेन्टिना र नेदरल्यान्डसँगको कठिन समूहमा पर्नु, 2010मा पोर्चुगल र ब्राजिलसँग भिड्नु र 2014मा ग्रिससँग खेलको अन्तिम मिनेटमा गोल खाएर बाहिरिएको थियो।